गर्ने गाउँघरको बाटो यस्तै छ। यो स्वयंसेविका काम गरेर पनि के गर्नु, कसैको मन चित्त बुझ्छ, कसैको बुझ्दैन, गाह्रो छ भने। ल हेर आमा नमस्कार, सन्चै हुनुहुन्छ? नमस्कार नानी नमस्कार। कताबाट पाल्नुभयो आज नानी त? ए लौ, के गर्ने आमा, यो स्वयंसेविका कामले पनि कहिले खुसी दिन्छ कहिले दुःख दिन्छ भनेर भन्नु भएन के अरे आमा। यसो वृद्ध भएको ज्येष्ठ नारी बुबा आमाले के कस्तो सुविधाहरू पाउनु भएको छ, कसरी बस्नु भएको छ भनेर यसो वडाबाट पनि अब आफ्नो इच्छाले पनि यसो घर घरमा जाउँ भनेर आएको। अनि बाटो यही पर्यो आमा, आज आमाकैतिर छिरौँ भनेर आएको। ल आमा त साग पो गोडेर बस्नु भएको छ, के गर्ने ल, यस्तो घाम लागिरहेछ आमा, चट्ट सुकुल ल्याउनु ओछ्याउनु आनन्दले। अब के गर्ने, अब खै त सन्तानहरू पनि देख्दिनँ। अब यस्तै हो आमा, बुढेसकाल भएपछि उसले हेर्ला उसले हेर्ला उसले हेर्ला भन्दा पनि त्यो हेर्नु त यस्तो खुट्टा सुन्निरहेछ, त्यस्तो गरेर यसो थोरै तेल थियो होला यसो ल्याएर अब मैले भ्याएँ मैले लगाइदिन्थेँ आमा। के गर्नु यस्तो गरेर अब यो साग हेर, न पानी छ न के छ, यति किनेर ल्याए पुगिहाल्थ्यो बुढी मान्छेलाई, कत्रो न खाने हो र, तै पनि दुःखै गरेछ। यो बुढो हड्डीलाई कामै गरे मात्र शान्ति मिले जस्तो छ, होइन त आमा? ए नानी तपाईँले त मनको कुरै भन्नुभयो। के गर्ने नानी, नगरे पनि छोरा बुहारीलाई पैसाको दुःख हुन्छ, उनीहरू जाइरहन जानु परेको नानी। अनि यसो दुई चार पत्ता साग लगाए पनि नानी यसो खानुहुन्छ भनेर रोपेको नि नानी, के गर्ने हो नि आमा। सबैको विचार सबैको सोच हजुर हाम्रो जस्तै भइदिए त किन बुढाबुढी वृद्ध बुबा आमाले दुःख पाउँथे र? काहीँ ज्येष्ठ नागरिक बुबा आमाले दुःख पाइरहेछ, काहीँ छोरा बुहारीले दुःख पाइरहेछ। ल हेर्नुहोस् त, सबै ठाउँमा एउटै चलन छ भन्ने छैन नि आमा। ठिक छ ल, जस्तो जे भए पनि अब आमा यसो घाम त्यति घाम पुसको पुस फासफुस भन्छन्, हेर्नु न एकैछिनमा घाम आउँछ। धन्न आमाका त यसो तेर्सिनी भए पनि ठाउँ रहेछ, अन्त सहरमा त कहाँ पाउनु नि आमा, यो घाम ताप्न पनि पाइन्न कि, चिसो न चिसो। यी हामी यस्तो काम गरेर हिँड्छौँ, यहाँ टन्न लुगा रहेछ, चिसिएर मोर लगाइसक्यो आमा। त्यही भएर हजुरलाई यसो आफ्नो विचार गर्नुहोस्। अब परिवारले मात्रै विचार गर्छ भन्ने छैन कि आमा, छोराछोरीले मात्रै बुहारीले हेर्छन् भने आजकलको जमाना उनीहरू जाहेर खाएर हिँड्छन्, पढे लेखा हुन्छन्, अनि जाहेर खान परेन। अनि त्यो होइन के, म त यसो भन्छु, म त आफ्नै आमालाई पनि गएर हे आफ्नो यसो हात सात धुने, तेल सेल लाउने, मुखसुख धुने कसैले गर्छ भने कुर्ने होइन कि आमा। खाएको थालको थाल पनि आफैले यसो पखाल्ने हो कि, सकुन्जेल यसरी एक्सर्साइज गर्ने हो कि आमा, चार हात खुट्टा नसा सम्बन्धी चलाउने हो, अनि त तन्दुरुस्ती भइहाल्छ नि आमा। किन चिन्ता गरेको आमा पनि। म हजुरलाई मात्रै भन्दिनँ कि सबै आमा बुबालाई ज्येष्ठ नागरिकलाई पहिला आफ्नो केही धन सम्पत्ति छ भने आफ्नो मुठीमा राख्ने कि आमा, छिट्टै त्यो बाँड्ने होइन कि आमा। हामी कतिखेर मर्छौँ, कतिखेर हामीलाई के हुन्छ, भगवान्को लीला के थाहा छ र आमा। त्यही कारणले अनि एउटा कुरा त्यो आफ्नो सम्पत्ति बाँडिहाल्ने पनि होइन, सम्पत्ति हामीसँग भयो भने त्यसै मान्छन्। त्यसमाथि अर्को कुरा यो छोराले गर्छ त्यो बुहारीले गर्छ त्यो पनि होइन आमा। म त हजुरलाई पनि गाली गर्छु, त्यसरी हुँदैन। खाएको थाल मान्ने सक्यो ठिक छ, हजुरले आज साग गर्नुभएछ, मलाई त खुसी लाग्यो आमा। रोपेपछि त सबै भएको छ, के गर्नु, पैसा भए पनि नभए पनि देख्नै हुन्न पैसा त, आफू बुढी मान्छे त पैसा कहाँ पाउनु। वृद्ध भत्ता पनि उनीहरूले काँधमा बोकेर लान्छन् ल्याउँछन्। हुन्छ नानी हुन्छ, अबदेखि यसो आएको मलाई पनि चाहिन्छ भन्छु म पनि। अब त कहाँ बाँकी राख्छु र नानीले भनेपछि, तर म भन्दिनँ नि उनीहरूलाई नानीले यसो भनेको छ भनेर। अब त म पैसा अलिकति आयो भने यहाँ गुठुर पारेर राख्छु नि नानी। अब चिन्ता नगर्नुहोस् नानी। अब हामीले पनि ज्येष्ठ नागरिक बुबा आमा भनेर हामी वृद्ध आमा बुबाहरूले हामीले पनि आफ्नो सेवा आफै गर्नुपर्छ नानी। हुन्छ, म अहिले सिकेँ नानी। पठाएँ मेरो नानीलाई धन्यवाद है नानी।
मोटरसाइकलको आवाज पनि आयो जस्तो छ नानी। अब मार्छन् यसरी गाउँले बटुलेर स्वयंसेवी बटुलेर कुरा काटेर हाम्रो बस्यो कि भनेर छोराबारी। तपाईँ पनि जानुहोस् नानी, पछि उठौला। म पनि गएँ नानी, मार्छन् उति आइसक्यो।